नमस्कार र हार्दिक अभिवादन टक्राउन चाहन्छु। आज मिति 2076 साल चैत महिनाको 13 गतेका दिन अहिले एउटा स्पेसल भिडियो लिएर हामी आइसकेका छौँ। अहिले चाहिँ पछिल्लो यो कोरोना भाइरस एकदमै मार्केट लिइसकेपछि, यो सरकारले लकडाउन गरेपछि म लगायत हामी आमा काका भएर हामी यहाँ पाहाडतिर यो लकडाउनलाई हामीले समर्थन गर्दै हामी यहाँ पाहाडतिर आइसकेका छौँ। अनि यहाँ चाहिँ हामी यहाँ घरभित्रै बस्ने, सरकारले भन्नु अनुसार होइन, घरभित्रै बस्ने, घरकै अब पकाएको जे हुन्छ त्यही खाने, हामीले त्यस्तै कामहरू गरिरहेका छौँ। अहिले चाहिँ हामीले यहाँ हेर्ने हो भने अहिले हामीले पछिल्लो यहाँ ब्याकग्राउन्ड हामीले यहाँ देख्न सकिन्छ हलेदो होइन। यो चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट एउटा स्पेसल एन्टी कोरोना भनौँ न, एउटा इम्युनिटी पावर, शरीरको एउटा इम्युनिटी पावरलाई स्ट्रङ गर्छ, जुनै पनि प्रकारको एउटा डिजिजलाई रेसिस्ट गर्न सक्ने एउटा क्षमता हाम्रो शरीरमा यो हाम्रो हलेदाले चाहिँ विकास गर्छ भन्ने। यो हलेदोलाई काटेर सुकाउने एउटा उद्देश्यसहित यो हलेदो खन्ने कार्यक्रम एकमुष्ट रूपले अगाडि बढिरहेको छ। हामीले हाम्रो यो मोबाइल स्क्रिनमा काकाले यहाँ अहिले हलेदो खनिरहेको सिन देख्न सकिन्छ। त्यसै गरी हामीसँग यहाँ छवि काका पनि हुनुहुन्छ। हाम्रो यो पछिल्लो करेसाबारीको सिन हो यो। अब चाहिँ यस हलेदालाई राम्रोसँग बाल्टीमा राखेर एकदमै धोएर घाममा सुकाएर त्यसलाई चाहिँ काटेर हामीले अब त्यही कामलाई हामी अगाडि बढिसकेका छौँ।
औषधि हुन्छ भनेर हामी
कोरोना स्पेसल दबाई हो यो।
यो चाहिँ शरीरको इम्युनिटी पावर पनि स्ट्रङ गर्ने एउटा दबाई जस्तो एउटा त्यो उद्देश्यले त्यो कुरालाई हामीले जानकारी लिएर आज यो गुर्जे गानो काकाहरूले लगायत हाम्रा अरू काकाहरू यहाँ हुनुहुन्छ। यतापट्टि टानु सर, गोपी दाई, त्यसपछि काका, त्यसै गरी यहाँ कालिदास काका पनि हुनुहुन्छ भएर यो गुर्जे गानो ल्याउनु भयो। यसको बारेमा केही अब कसले जान्नु भएको छ?
तपाईँलाई भनिदिनुहुन्छ।
र एकदमै गढेको ग्यास्ट्रिक निको पार्ने औषधिको रूपमा प्रयोग गर्न सकिन्छ। यो चाहिँ सामान्यतया हामीले दुई प्रकारको हुन्छ भन्ने थाहा पाएका छौँ। यो सेतो गुर्जे गानो रहेछ।
के डिस्ट्रिक्टमा छ है हाम्रो?
अर्को चाहिँ एउटा यो हाम्रो अझै उच्च पहाडीतिर हाम्रो हिले धामतिर चाहिँ कालो गुर्जे गानो पनि पाइन्छ भन्ने छ। यो चाहिँ सेतो गुर्जे गानो हो। यो औषधिको रूपमा प्रयोग गर्न सकिन्छ र अहिले यो कोरोनाको कहरबाट बच्ने अमृत सरह यो चाहिँ अचुक औषधिको रूपमा एकजना विज्ञले चाहिँ गरेको पोस्टले फेसबुक वालमा देखेर हामीले चाहिँ यसको खोजी गऱ्यौँ र हाम्रो यहाँ प्रशस्त मात्रामा पाइन्छ। यस्ता नेपालमा एलोपेथिक औषधिहरू, यी ट्याब्लेटहरू चाहिँ प्रयोगै गर्न नपर्ने चाहिँ वनस्पतिहरू छन्। वनस्पति र प्राकृतिक हिसाबले हामी धेरै धनी छौँ र यो कोरोना पनि यसो हेर्दा विश्वका अरू देशहरूबाट नेपालमा भित्रिएको छ। आजै अर्को एउटा पोस्टमा पढेको थिएँ मैले, जहाज चढेर नेपाल आइपुग्यो, अब गाडी चढेर घर घरमा पुग्ने सम्भावना छ। त्यसैले हामीले चाहिँ क्वारेन्टाइनमा भनेको क्वारेन्टाइनमा बसेर हाम्रा यी जडीबुटीजन्य औषधिहरूको प्रयोग गऱ्यौँ भने जहाँसम्म हामी नेपालीहरू यो कोरोना भाइरसको कहर महामारीबाट जोगिन सक्छौँ भन्ने मेरो चाहिँ विश्वास छ।
यसै गरी हामीले चाहिँ यहाँ थुप्रै यहाँ बेसारहरू सुकाइएको देख्न सकिन्छ। अहिले यता काका हुनुहुन्छ। यहाँ आज चाहिँ गुर्जी गानो हामीले यहाँ खोजेर, जङ्गलबाट खोजेर ल्याइयो गुर्जी गानो, दुईवटा गुर्जी गानो ल्याइयो होइन। अहिले चाहिँ यहाँ काकाले काटिरहेको सिन हामीले यहाँ देख्न सकिन्छ। यो गुर्जी गानो चाहिँ विशेष गरी के रहेछ भनेर भन्दाखेरिमा एउटा जुन शरीरको इम्युनिटी पावर हुन्छ त्यसलाई चाहिँ एक हिसाबले स्ट्रङ गराइदिएर कुनै पनि खालको डिजिजलाई चाहिँ रेसिस्ट गर्ने भनौँ न। अहिले पछाडि यो कोरोना भाइरसलाई पनि हामीले यही गुर्जी गानोले एक हिसाबले रेसिस्ट गर्न सकोस् भन्ने कुरा आशाका साथ हामीले चाहिँ।